बालेनले जोडेका बत्ती छिनभरमै चोरी। बालेनलाई असफल बनाउन ठुलै व्यक्ति लागि परेको खुलासा, उच्च अदालतले दियो अन्तरिम आदेश। दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिका निकै सक्रिय भएर काम गरिरहेको छ। बालेनलाई असफल बनाउनका निमित्त ठुलै व्यक्तिहरू लागि परिरहेका छन्। बालेनलाई कसले हराउन खोजिरहेका छन् भन्ने कुरा त जनताले न्यु रोड सडकको विषयलाई हेरेर बुझिसकेका छन्। तर ती व्यक्तिहरू बालेनलाई असफल बनाउने षड्यन्त्रमा त्यही मात्र लागि परेनन्। उनीहरूले फेरि धरहराको बेसमेन्ट पार्किङमा जडान गरेका बत्ती चोरी गरेका छन्। काठमाडौँ महानगरपालिकाले राजधानीकै प्रमुख व्यापारिक क्षेत्र न्यु रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेको केही दिनमै धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाएको थियो। महानगरपालिकाले धरहरामा 2080 को माघ महिनाबाट नै निशुल्क पार्किङ सेवा उपलब्ध गराएको हो। अहिले धरहरा क्षेत्रमा पार्किङ गरेर सवारी धनीहरू न्यु रोड क्षेत्रमा जाने गरेका छन्। पार्किङ गरेका व्यक्तिहरूले उज्यालो नपुगेर मोबाइलको बत्ती बाल्दै आफ्नो सवारी साधन खोज्नुपर्ने अवस्था रहेको गुनासो बढ्न थालेपछि महानगरपालिकाले पार्किङमा बत्ती जडान गरेको थियो। तर त्यही बत्ती अहिले चोरी भएका छन्। महानगरपालिकाका अनुसार न्यु रोड जाने सवारी धनीहरूका लागि 2200 वटा दुई पाङ्ग्रे र 700 वटा चार पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने स्थान निशुल्क उपलब्ध गराइएको छ। यति स्थानलाई पुग्ने गरी बत्ती जडान गरेर उज्यालो बनाइएकोमा बत्ती नै चोरी भएपछि गत बुधबार महानगर प्रहरी र स्थानीय बीच निकै विवाद नै परेको थियो। महानगरपालिकाले बत्ती लगेको आशंका गरिएका व्यक्तिहरूलाई पुनः बत्ती जडान गर्नु भनेपछि विवाद चुलिएको थियो। तर त्यसपछि बत्ती कसैले नजोडेकाले पार्किङ गर्ने सवारी धनी फेरि मर्कामा परेका छन्। धरहराको पार्किङ क्षेत्र अहिले बत्ती नभएका कारण अँध्यारो भएको छ, जसले गर्दा सवारी धनीले आफ्नो सवारी खोज्न कठिन परेको बताएका छन्। बालेनलाई असफल बनाउनका निमित्त केही व्यक्तिको संगठन हात धोएरै पछि परेको केहीको टिप्पणी रहेको छ। बालेनले पछिल्लो समय धेरै कठिनका काम सहजै गरेर देखाइदिएका छन्। यो मुलुकको सिंहदरबारदेखि सांसदका घरमा बालश्रममा लगाइएका बालबालिकाको उद्धार बालेनले गरेका छन्। त्यसैले पनि राम्रो काम गर्नेलाई नेताहरू नै लागेर बालेन हराउने संयन्त्रमा लागेको जनताको आशंका रहेको छ। काठमाडौँ महानगरपालिकाले गत बुधबार विश्व बालश्रम विरुद्धको दिवसका अवसरमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनका क्रममा एक सदस्यका अनुसार महानगरका केही कर्मचारीहरूले सिंहदरबारकै क्यान्टिनमा बच्चाहरूलाई काम लगाइरहेको भन्ने गुनासो टोली सामु राखेका थिए। सोही गुनासोसहित सङ्घीय प्रशासनिक सचिवालय रहेको स्थान सिंहदरबारभित्रका क्यान्टिनहरूको अनुगमन गरेको महानगरपालिकाको टोलीले 4 जना बाल श्रमिकहरूलाई उद्धार गरेको छ। यसरी उद्धार गरिएकाहरूमा 18 वर्ष मुनिका 2 जना बालक र 2 जना बालिका रहेका थिए। उनीहरूमध्ये 2 जना बालिकालाई सेन्ट्रल क्यान्टिनका रूपमा सञ्चालन भएको स्थानबाट, 1 जना बालकलाई उद्योग मन्त्रालयको क्यान्टिनबाट र अर्को 1 जना बालकलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको क्यान्टिनबाट उद्धार गरिएको थियो। महानगरपालिकाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको समन्वय, खोज तलास सेवा 104, नेपाल प्रहरी, महानगर प्रहरी वडा कार्यालयका प्रतिनिधि, राष्ट्रिय बाल कल्याण परिषदका प्रतिनिधि सहित सरकारवाला सहितको टोली बनाएर जोखिममा रहेका, शोषण तथा दुर्व्यवहार भोगिरहेका बालबालिकाहरूलाई उद्धार गर्ने गरेको छ। यसअघि 19 जना बालबालिका र 18 जना बालक गरी 37 जना बालबालिकाको उद्धार गरेर अस्थायी संरक्षण गृहमा संरक्षित गरिएको थियो। बालबालिकाहरूको अवस्था अध्ययनका लागि महानगरपालिकाले सार्वजनिक यातायात क्षेत्र, होटल, रेस्टुरेन्ट तथा होस्टलमा रहेका बाल श्रमिक र आफ्ना नाता गोता बाहेक अन्य व्यक्तिसँग रहे बसेका बालबालिका सम्बन्धी जानकारी लिन इन्टर्न विद्यार्थीहरू खटिने गरेका छन्। यसरी खटिने इन्टर्नहरूको संख्या 31 जना रहेको छ। दर्शकबिन, महानगरपालिकाले साना व्यक्तिका घरबाट होइन, ठूला पदीय जिम्मेवारी बोकेका व्यक्तिहरूको घरबाट बाल श्रमिकहरूको उद्धार गरिरहनु परेको छ। काठमाडौँ महानगरपालिकाले केही समय अगाडि लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको घरबाट बाल श्रमिक उद्धार गरेको थियो। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जाहेरी दर्ता समेत भइसकेको छ। सांसद शर्माले पीडित 8 वर्ष हुँदादेखि घरेलु श्रमिकका रूपमा राखेर बालबालिका ऐन विरुद्धको कसुर गरेको भन्दै जाहेरीमा उल्लेख रहेको छ। त्यस्तै बलात्कारमा संलग्न भएको आरोपमा नेपाल प्रहरीका बहालवाला इन्सपेक्टर विदुर शिवाकोटी अहिले पनि हिरासतमा रहेका छन्। उनले पनि बालिका 8 वर्षको हुँदादेखि निरन्तर बालिकालाई श्रम शोषण र बलात्कार गर्ने गरेको बालिकाले बताएकी थिइन्। दर्शकबिन, यहाँ कानुन बनाउने र कार्यान्वयन गर्ने व्यक्तिको घरबाट मात्रै होइन, न्याय दिने न्यायाधीशको घरबाट पनि महानगरले 10 वर्षीय बालिकाको उद्धार गरेको छ। यसरी कानुन बनाउनेदेखि न्याय दिने सम्मकाले मिलेर गरेका अपराधमा बालेनले उनीहरू विरुद्ध अडिएर काम गर्ने साहस राखेकाले यस्तै व्यक्तिहरू बालेनको विरुद्धमा लागि परेका छन्। तर बालेन अहिलेसम्म कसैको धाक धम्कीमा नपरी निडर भएर अगाडि बढिरहेका छन्। उनको यो साहसलाई जनताको पूर्ण समर्थन पनि रहेको छ। तर यता फेरि बालेनले सरकारी विद्यालयले भाडामा लगाएका सटर बन्द गर्ने निर्णय विरुद्ध अदालतले अन्तरिम आदेश दिएको छ। केही दिन अघि महानगरले सटर भाडामा लगाएका विद्यालयहरूलाई सटर खाली गराउन पत्राचार गरेको थियो। केही विद्यालयले सटर खाली गराएका पनि थिए, तर अटेर गर्नेहरूलाई महानगरले गएर ताला लगाइदिएको थियो। उच्च अदालत पाटनले विद्यालयले व्यावसायिक रूपमा भाडामा लगाइएका सटरहरू जबरजस्ती बन्द नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। शैक्षिक क्रियाकलापको लागि उपयोग गर्नुपर्ने स्थानमा सटर बनाएर व्यावसायिक रूपमा विद्यालयहरूले सटर भाडामा लगाउँदै आएका थिए। महानगरको विद्यार्थी मैत्री वातावरण हुनुपर्छ भन्ने योजनामा उच्च अदालत पाटन यतिबेला बाधक बनेको छ। न्यायाधीश लेखनाथ पौड्यालको इजलासले 7 असारसम्मका लागि सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटरहरू बन्द नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। महानगरपालिकाले भकाभकी ताला लगाइदिन थालेपछि अदालतमा रिट परेको थियो। सोही रिटको सुनवाई गर्दै अदालतले यस्तो आदेश जारी गरेको हो। अदालतको आदेश जारी भएपछि महानगरको काममा यतिखेर बाधा परेको छ।
यो कार्यशैली छ त्यसको घोर हामीले विरोध र भर्सना गर्छौँ। साथै यस्तो दूरगामी असर पर्ने योजनामा उहाँले जनसरकार पक्ष कुरा राखेर बहस गरेर यसको भावी के के यसको असर पर्नेछ र साथै यसले गरेर यो एउटा 24 वटाको मात्रै कुरा होइन, यहाँबाट हाम्रो 19 वटा पनि जान्छ, हाम्रो 25 वटा पनि जान्छ, हाम्रो 26 पनि जान्छ, हाम्रो 22 पनि जान्छ। त्यो वडाहरूलाई पनि यो आवश्यक हो। यो एउटा मुहान हो, यहाँ मुहानै बन्द गऱ्यो भने त्यो सँगसँगै जुन प्रभावित हुन्छ कि हुँदैन त्यो तपाईँहरूले पनि यहाँ बुझेको कुरो। त्यसैले यो बिल्कुल उहाँले समन्वय नै नगरिकन गरेको। र अर्को एउटा बालेनजीलाई प्रश्न, उहाँले साँच्चै नै हो भए हामीलाई तपाईँहरूले कतिको त बालेनको समर्थन पनि होला, कसैले कसैको समर्थन नगर्नु भन्यो भने उहाँलाई पनि यसरी नै मजाले 6-7 वटा क्यामेरामा दिनको एकपल्ट लाइभ इन्टरभ्यू दिन लगाउनु उहाँलाई। उहाँले पहिले के भन्नुभयो जित्नुभन्दा अगाडि, मेयर भनेकोले फोन गर्दा साथ भेट्ने हुनुपर्छ भन्यो। अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो। उहाँले कसैलाई समन्वय गरेको छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, त्यही निर्देशन सही जस्तो लागेर हुटुटुटु भइरहेछ। त्यसैले तपाईँहरू समर्थनै होस्, त्यसमा मेरो भन्नु केही छैन। तर तपाईँहरूले पनि उहाँलाई मेयर भनेपछि मेयरको दायित्व के, मेयर भने प्रत्यक्ष रूपमा जनतामा आएर जनताहरूलाई बोल्नु पनि सक्नुपर्ने हुनुपर्छ। त्यसैले उहाँले कहिले पनि मेयरले जनतालाई बोलेको छैन, तपाईँहरूले मात्रै बोलेर उहाँलाई बालेन शाह बालेन शाह भनेको
फेरि तपाईँहरू आफै मतदान गरेर जिताउनु भएको बालेन शाह फेरि उहाँ।
होइन। मान्छे भनेको मान्छेले गल्ती गर्छ। त्यसैले मैले भने, मैले मेयर शाहलाई साँच्चै मानेको। अहिले यो अवस्था हेर्दा मेयर शाहलाई मेयर भन्नलाई मलाई पनि लाज लागिरहेको छ, जिताएको मैले हो।